नर्स कसले मात्रै गर्नुपर्ने हुन्छ। अहिले चारवटा टेक्निक मिल्दैन, तर हार चाहिँ खाने बानी छैन साङ्ग्रा सिङदानको है त।
Good morning everyone, welcome back to my YouTube channel Sangra official ब्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ साथीहरू बिहान बिहान म यहाँ पोन्टेनको मिनी स्टुडियोमा आएको छु। सो यहाँ चाहिँ अब दिउँसो बेलुका जहिले पनि आइरहने ठाउँ, अनि आज चाहिँ बिहान बिहान यो ठाउँमा आउँदा चाहिँ यो ठाउँको माहौल कस्तो रहेछ त भनेर तपाईँहरूलाई ब्लगमा देखाउनेछु। जो जो नयाँ नयाँ हुन्छ सब्सक्राइब गर्नु होला। सो हेर्न सक्नुहुन्छ अहिलेको माहौल चाहिँ बिहान यस्तो यो पहिले यो ठाउँमा चाहिँ अब दिउँसो चाहिँ पुरै अब बच्चाहरू खेल्ने पार्क जस्तो अब उहरू राखेको छ होइन। अहिले चाहिँ यहाँ पुरै मान्छेहरू एक्सर्साइज मात्रै गरिरहेको रहेछ। सो म पनि एक्सर्साइज गर्न आएको, यो फुल बडी वर्कआउट डे 9को चाहिँ मेरो पनि ट्याक्स पुरो गर्नु थियो, त्यही भएर अनि छुट्टीको दिन पनि होइन, फेरि छुट्टीको दिन पनि अनि टक्क लाएर अब कति पेकनास मात्रै गर्ने त नि एक्सर्साइज होइन, यसो जाउँ त यहीँ पेकनासबाट अलिकति गाडी चढेर टक्क लाएर बिहान बिहानको माहौल हेर्न जाउँ पोन्टेनतिर भन्ने सोचेर चाहिँ अहिले चाहिँ पोन्टेनको मिनी स्टुडियोमा आएको साथीहरू। आज यसरी अब बिहान बिहान मान्छेहरू चाहिँ वर्कआउट गर्ने, अनि अलि पर ऊ पर छ वर्कआउट गरिरहेको चाहिँ यहाँ देख्न सक्नुहुन्न होला, त्यहाँ वर्कआउट गरिरहेको छ। हामी पनि त्यहीँ गएर अब वर्कआउट गर्छु। अनि आजको फुल भ्लग चाहिँ एक्सर्साइजको मात्र हुन्छ साथीहरू। अब एक्सर्साइज अब कतै घुम्न गएको पनि होइन, अब एक्सर्साइज गर्न आएको एक्सर्साइजको मात्र हुन्छ। सो तपाईँहरू हेर्नु होला। अहिले एकछिन म उता वर्कआउट गर्ने ठाउँमा भेटौँला है तपाईँ। साथीहरू यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू, यसरी चाहिँ हाम्रो यहाँको चाइनिज हजुरबा भनौँ न, अब हाम्रो त हजुरबाको उमेर, उहाँ त हजुरबाको उमेर हो होइन। यसरी बिहान बिहान उठेर चाहिँ आफ्नो कलाहरू आफ्नो उयोहरू देखाउनुहुन्छ, आफू एक्सर्साइज गर्नुहुँदो रहेछ। अनि तपाईँहरू चाहिँ सोधिरहनु भयो होला होइन, उहाँ हजुरबाहरू त यसरी बिहान बिहान उठेर हेर्नु सक्नुहुन्छ, उहाँहरूको आफ्नै स्टाइलमा एउटै लय र एउटै उसमा चाहिँ यसरी एक्सर्साइज गर्नुहुँदो रहेछ। सेम टाइम सेम क्या, अब स्टेप पनि कस्तो मजाले गर्नुहुन्छ यार। अब म पनि एक्सर्साइज गर्न म यहाँ भिडियो यो हेरेर नै अब एक्सर्साइज गर्ने पुरै अब छुट्टै एनर्जी आइसक्यो मलाई पनि। यहाँ चाहिँ मलाई यहाँ लाग्छ उहाँहरू चाहिँ एउटा मार्सल आर्ट प्लेयर हुनुहुन्छ जमानाको, त्यस्तै लाग्यो मलाई चाहिँ।
सो साथीहरू अब सबैजना एक्सर्साइज गरिरहनु भएको छ, म पनि एक्सर्साइज गर्छु। अब फर्स्टमा चाहिँ म फुल बडीलाई वार्मअप गर्छु है। वार्मअप गर्नुपर्ने हुन्छ। एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ वार्मअप मजाले गर्नु है फेरि, किनभने अब एक्सर्साइज गर्नुभन्दा अगाडि वार्मअप गरेन भने तपाईँको भोलि एकैचोटि आएर चाहिँ एक्सर्साइजहरू वर्कआउटहरू सुरु गर्नुभयो भने तपाईँको बडीलाई अब तपाईँको यो बडी अनब्यालेन्स हुन्छ नि त, त्यसले गर्दा तपाईँले पछि गएर पेन हुने के हुने समस्याहरू हुन्छ। अनि तपाईँ अब कसैको यो ढाड दुख्छ, कसैको यो नसा सर्कियो के सर्कियो भन्छ नि, हो त्यो सबै हुने भने चाहिँ फर्स्टमा चाहिँ तपाईँहरूले वार्मअप राम्रोसँग नगरेर हो क्या साथीहरू। तपाईँले पहिला वार्मअप राम्रोसँग गर्नुभयो भने त्यस्तो समस्याहरू आउँदैन है। कतिपय जिममा जाने साथीहरू पनि त्यस्तै हुन्छ, जाने बित्तिकै वेट लिफ्टिङ हान्ने अनि पुरा 30-40 केजी उठाउने, त्यस्तो गरेपछि तपाईँको त्यो ढाडहरू होइन, तपाईँको यो चेस्टहरू सबै दुख्ने, पेन हुने समस्या हुन्छ नि त। हो तपाईँहरूले फर्स्टमा चाहिँ तपाईँले मजाले चाहिँ आफ्नो शरीरलाई वार्मअप गर्नुभयो भने त्यस्तो समस्याहरू आउँदैन साथीहरू। ल आजको भ्लग चाहिँ अब यस्तै अब एक्सर्साइजकै हुनेछ, त्यसले गर्दा म एक्सर्साइजको कुरा मात्र भन्छु, मैले जाने कुरा मात्र भन्छु होइन, अब नजाने कुरा त कसले भन्न सकिन्छ र। तर अब चाहिँ म फुल फिटमा भइसकेको छु। अब रनिङ हान्छु साथीहरू, रनिङ हानिसकेपछि मात्र अनि फुल बडी वर्कआउट सुरु हुन्छ है साथीहरू। ल एक्सर्साइज गर्नु है साथीहरू, एक्सर्साइज गर्नु सुतेर नबस्नु है, एक्सर्साइज गर्नु। सो साथीहरू अब चाहिँ फुल बडी वर्कआउटमा चाहिँ अब म फर्स्ट स्टेप चाहिँ म डोरी खेल्छु। मैले फर्स्टमा वार्मअप गरेँ, अनि त्यसपछि वार्मअप गरिसकेपछि रनिङ गरेँ, रनिङ पनि सक्यो। अब चाहिँ अब फुल बडी वर्कआउटको लागि डोरी खेल्छु, अनि अरू पनि गर्छु, तपाईँ हेर्दै गर्नु है त। 1 2 3 4 5 7 8 9 10 11 13 14 16 17। साथीहरू डोरी पनि खेल्यो, अब त्यसपछि म पुसअप गर्छु। या पुसअप चाहिँ मोस्ट इम्पोर्टेन्ट पर्छ है। यसले चाहिँ अब छातीको लागि अनि यो आर्म्सको लागि चाहिँ बलियो बनाउनुलाई चाहिँ पुसअप मोस्ट इम्पोर्टेन्ट छ। सो नसक्नेले यसरी गर्नु होला, सक्नेले चाहिँ यो दुईवटा नट कसले मात्रै, फेरि यो दुईवटा नट कसले मात्रै गर्नुपर्ने हुन्छ। अरूले चारवटा टेक्नु मिल्दैन, दुईवटाले मात्र टेकेर गर्नुपर्ने हुन्छ साथीहरू। 1 2 3 4 5 6 7 8 9 10 1 2 3 4 5 6 7 8 9 10। साथीहरू अहिले चाहिँ मैले पुसअप गरिसकेँ। त्यसपछि अब स्क्वाट गर्छु साथीहरू। स्क्वाट चाहिँ किनभने तपाईँ स्क्वाट चाहिँ किन गर्न चाहनु, स्क्वाट चाहिँ किन गर्नुपर्छ भनेदेखि यो लेग यो थाई भन्छ हाम्रो, यसलाई चाहिँ दह्रो बनाउनु पर्ने छ। यो दह्रो भयो भने मात्र तपाईँले रनिङ गर्ने होइन, हरेक कुरामा चाहिँ तपाईँलाई एकदम हेल्पफुल हुन्छ। र यो लेगमा चाहिँ अब रनिङ गर्दा पनि लेग त दह्रो भइहाल्यो होइन, तर पनि स्क्वाट गर्नुपर्ने हुन्छ। स्क्वाट गर्छु त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। लास्टै गाह्रो हुन्छ यो। कति 2-4 महिनै छोडेँ यार मैले वर्कआउट गर्नु, अनि फेरि तर अलि चाहिँ एकदम मेरो चाहिँ अब ऊ चाहिँ भइसकेको छ, शरीर चाहिँ के भन्छ अलिकति अब के भन्छ स्ट्यामिना चाहिँ बढिसकेको छ होइन, स्ट्यामिना चाहिँ बढिसकेको छ। जस अब त्यही हो, अब पहिला पनि मार्सल आर्ट गेम खेलेको मान्छे, अनि त्यसले गर्दा मलाई चाहिँ अलि खासै यस्तो यो एक्सर्साइज चाहिँ गाह्रो चाहिँ भएको छैन। तर कस्तो भने तपाईँहरूले जिम गर्नुहुन्छ, कुनै खेलमा लाग्नुहुन्छ भने तपाईँहरूले फुल बडी वर्कआउट गर्नुहुन्छ भने झन् यसमा राम्रो हुन्छ। जिममा चाहिँ अब एक दिन चेस्टको भयो, एक दिन ब्याकको भयो, त्यसो हुन्छ। यसमा चाहिँ प्रत्येक दिन तपाईँले होल बडीको एक्सर्साइज गर्न सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ फुल बडी वर्कआउट धेरै इम्पोर्टेन्ट छ साथीहरू। र यो एक्सर्साइज गरेपछि चाहिँ तपाईँको भनौँ न तपाईँले अब 10 वर्ष 15 वर्षमा पनि तपाईँको बडी सेप चाहिँ रहिरहन्छ है। अब जम्प स्क्वाट गर्दैछु। 1 2 3 4 5 6 7 8। यस्तो शरीर गल्छ नि, यस्तो शरीर गल्छ कसम। भरे दिउँसो यस्तो मजा निन्द्रा लाग्छ, फेरि भरे एक्सर्साइज पनि स्टार्ट गर्नु पऱ्यो बेलुकामा। लास्ट गाह्रो, स्ट्यामिना बढ्दैछ छोराको। अबको यो 365 दिनको च्यालेन्ज हो नि त, भर्खर डे 9 हुँदैछ। गाह्रो छ, तर हार चाहिँ खाने बानी छैन साङ्ग्राप सिङदानको है त। अहिले चाहिँ यो एरियालाई चाहिँ बिदा गरेर अब ऊ पर अर्को उता फुटबल खेल्ने ठाउँमा त्यहाँतिर जाँदैछु। अनि त्यहाँ पनि छ राम्रो, त्यहाँ पनि एक्सर्साइज गर्ने ठाउँै छ। त्यहाँ चाहिँ अब यसो सानोतिनो त्यो ऊहरू राखेको छ क्या। अनि यस्तो गाह्रो भयो कि फेरि दुई दुईवटा रिल बनाउनु पनि तपाईँको अब त्यो फुल बडी वर्कआउट डे 9 को पनि त्यसलाई पनि ट्याक्सलाई पुरो गर्ने, त्यो रिल बनाउनु पनि, यो भ्लग पनि गर्नु पनि, तर दुइटै एक्सर्साइजकै भयो क्या। तर एनिवे के छैन, एक्सर्साइज मलाई चाहिँ अब झन् डबल च्यालेन्जमा झन् राम्रो हुन्छ नि त, किनकि अब म त एक्सर्साइज गर्नै पर्ने हो। मेरो चाहिँ अब 365 दिनसम्म एक्सर्साइज गर्नै पर्छ साथीहरू। त्यसले गर्दा अब ऊ पर गएर त्यो अर्को ठाउँमा गएर भेटाउँला है त साथीहरू। सो साथीहरू अहिले चाहिँ परको ठाउँलाई छोडेर अहिले यो ठाउँमा आएको छु। यो चाहिँ कति पनि यहाँ चाहिँ बनाइराखेको छ, यहाँ एक्सर्साइज गर्ने ठाउँहरू मजाले बनाइरहेको छ। यसको यो के गर्ने के हो यसको नाम चाहिँ मलाई थाहा छैन, तर एक्सर्साइज चाहिँ यस्तै नै होला। अलिकति ह्यान्ड पावर चाहिँ बढ्यो क्या यार। आत्ता त मा झ्याक्ने हात त कस्तो।
अनि हेर्न सक्नुहुन्छ यता पुरा बिहान बिहान पुरा फुटबल खेलिरहेको छ यो ठाउँमा चाहिँ मस्तले। अनि यो चाहिँ फुटबल खेल्ने ग्राउन्ड पनि हो, यो मिनी स्टेडियम हो नि त। अनि मिनी स्टेडियम, अनि यहाँ चाहिँ अनि वर्कआउट गर्ने ठाउँ यसरी बनाइदिएको छ कि ठ्याक्क लगाएर। अब यो यसमा चाहिँ के गर्ने मलाई पनि थाहा छैन है। यो भयो, अनि उतातिर भयो। अब लास्ट स्टेप गर्छु म, लास्ट स्टेप अब पेटको गर्छु, अनि त्यसपछि अनि भ्लग इन गर्छु साथीहरू है त। साथीहरू अब यो चाहिँ लास्टमा पेटको एक्सर्साइज पनि गर्नु पऱ्यो होइन, एप पनि निकाल्नुपर्छ। यो चाहिँ लास्ट स्टेपको हो यो। यसपछि आजको वर्कआउट भ्लग, एक्सर्साइज भ्लग पनि सकिन्छ। साथीहरू अब लास्ट यो चिन अफ गर्दैछु। अब यसले चाहिँ ब्याकको लागि राम्रो गर्छ। ब्याक वर्कआउट हो, के अरे ब्याक वर्कआउट हो भन्छ, ब्याक वर्कआउट हो होइन। त्यसले गर्दा कसम यति थाक्यो कि, यति थाक्यो कि पुरै छोडौँ। सो साथीहरू अब चाहिँ यो लास्ट सक्यो आजको मेरो एक्सर्साइज भ्लग पनि यहीँ सक्यो। सो नयाँ नयाँ हुन्छ सब्सक्राइब गर्नु होला र युट्युब च्यानललाई साङ्ग्रा अफिसियल भ्लगलाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। र कस्तो लाग्छ भ्लग र के अब नयाँ नयाँ स्टार्टमा त अब कमी कमजोर त भइ नै हाल्छ साथीहरू। तल कमेन्टमा गएर चाहिँ यस्तो गर्नु यस्तो गर्नु भनेर तपाईँहरूले कमेन्टमा मलाई पनि केही सजेसन दिनु होला। या आजलाई यति नै साथीहरू, अब भेटौँला भोलि नयाँ अर्को भ्लगमा। ओके, बाई बाई सबैजनालाई।